नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
राष्ट्रिय वाणिज्य बैंक, तपाईंको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती।
पवित्र सुवास, जहाँ मन बस्छ।
तपाईँ हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्।
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा।
अस्तित्व मेटिदिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
तिम्रो नाम के हो, कहाँ बस्छौ, घर कहाँ हो, त्यो त मैले थाहा पाउनु पर्यो नि। अब मैले कसरी विश्वास गर्ने तिमीलाई?
आजभोलि पोस्टमार्टमको रिपोर्ट आउँछ रे, त्यसपछि कारबाही अगाडि बढाउँछन् रे।
अनि त्यो बन्दुकबारे केही पत्ता लागेन छ त?
बाबु त काठमाडौँमै बसेर पढ्यो, जागिर पनि उतै खायो, बिहे पनि उतै गर्यो, गाउँ त कमै आउँछ।
डराएर हुन्छ बुवा, यो समाजले त जे पनि भन्छ।
छोरासँग त भले नडराउला, तर छोराको ससुरालीसँग कसरी मुख देखाउने? के सोच्लान् तिनले?
अनि गोली चाहिँ कसले चलायो? सायद पहिला गोली चलाए, त्यस पछाडि घाँटी थिचेर मारे। पुलिसको ध्यान गोलीतिर जाओस् भनेर। खोइ त यहाँ फिङ्गरप्रिन्ट नै भेटिँदैन। ए, अलि उता पनि हेर केटा। ए केटा, यता पनि हेर, यता। हत्याराले एकदम चलाखीपूर्ण किसिमले हत्या गरेको छ। हामी पुलिसलाई समेत झुक्क्याउन सफल भइरहेका छौँ। आखिर अपराध त अपराधै हो नि। एक दिन त कसो नभेटिएला।
मैनालाई बलात्कार गरेर त्यो दुर्जन जुन गाउँमा भाग्यो त्यो गाउँमा गएर पनि खोजी गर्नु पर्यो र उसले त्यो गाउँमा को को साथीहरू बनाएको छ ती साथीहरूलाई पनि अनुसन्धान गर्नु पर्यो। हस् सर, हस्।
ए, घरमा त कोही पनि छैनन् कि क्या हो? बुद्धिरामजी, ए बुद्धिरामजी,
ओहो हो हो, म यो के देख्दैछु, कति समयपछि आज शर्माजीको दर्शन पाइएँ।
नमस्कार है, नमस्कार।
बुहारी, ए बुहारी,
हजुर बुवा, किन बोलाउनु भयो बुवा?
बाहिर ल हेर त,
ए शर्मा बुवा, नमस्कार बुवा।
नमस्कार बा, नमस्कार। आरामै छ तिमीलाई?
आज हजुरलाई यहाँ देखेर साह्रै खुसी लाग्यो बुवा।
ल जाऊ त मिठो चिया बनाएर ल्याएर, धेरै समयपछि आज शर्माजी आउनुभयो।
ए बुद्धिरामजी, भर्खरै खाना आयो, पर्दैन क्या।
होइन, आज तपाईँको चल्दैन, आज मेरो घरमा आउनु भएको छ, बस्नुहोस्। ल जाउँ त मिठो चिया बनाएर लिएर।
हस्, म चिया बनाएर ल्याइहाल्छु।
आहा, क्या आनन्द आयो तपाईँलाई देखेर। अनि आज त लुगा पनि यस्तो लगाउनु भएको छ। साँच्चै भन्ने हो भने यो लुगा लगाएपछि त तपाईँको 10 वर्ष उमेर घट्यो है।
हो र, हेर्नुहोस् न, घरमा एउटा युवक आएको छ। ऊ को हो के हो म चिन्दिनँ। सोध्यो मरेकै भन्दैन। मेरो सम्पूर्ण पुस्तालाई चिनाएछ।
को हो त त्यो मान्छे, के उद्देश्यले आयो, अनि घरमा नै बसेको छ?
घरमै बसेछ।
हे भगवान, अनि चिन्नु नजान्नु मान्छेलाई किन घरमा राख्नु भएको? भोलि तलमाथि केही गर्यो भने?
मान्छे मलाई ठिकै लाग्यो बुद्धिरामजी। यसले तलमाथि गर्ने मौका पनि पाएको थियो, तर गरेन। अब को होस् भनेर सोद्धा म तेरो धर्मपुत्र हुँ, म तेरो सेवक हुँ, म तेरो सारा हुँ, सम्झिन भन्छ। खाना बनाउने, खाजा बनाउने, लुगा धोइदिने सबै गर्छ। अब हेर्नु नि, यसरी बिहान बिहान मर्निङ वाक गर्न पनि बाध्य बनाइदियो।
भनेपछि त्यो मान्छे कोही तपाईँको आफ्नै मान्छे त होइन?
खोइ अब समय आएपछि थाहा भइहाल्छ नि भन्छ।
अब शर्माजी, तपाईँले धेरैको उद्धार गर्नुभएको छ। अब ककललाई उद्धार गर्नुभयो, ककललाई सहयोग गर्नुभयो, तपाईँलाई नै थाहा छैन। अब तपाईँले गुण लगाउनु भएको मध्ये कोही आएका हुन् कि गुण तिर्नलाई?
केटो मलाई राम्रै लाग्यो बुद्धिरामजी। अब 3-4 दिनमै त्यसले मेरो मन जितिसक्यो। अब यसरी मेरो सेवा गरे बापत त के चाहन्छस्, तँलाई के दिउँ भन्दा मलाई केही पनि चाहिँदैन, मसँग प्रशस्त छ भन्छ।
तपाईँलाई भगवान्ले सहारा पठाइदिएका हुन्।
अब केही भन्नु पर्यो, अरू के गर्ने त अब?
आज मलाई हजुरलाई यहाँ देखेर साह्रै खुसी लागेको छ बुवा। अबदेखि चिया खान जहिले यहीँ आइपुग्नु है।
चिया खानु मात्रै, खाना खानु बोलाउँदैन।
त्यसो हो भने त झन् मेरो अभाग्य नि बुवा।
यो के भन्नुहुन्छ तपाईँ?
ठिक भन्दैछु हजुर, गोली लागेर मरेको होइन नि, घाँटी थिचेर मारेको रहेछन्।
घाँटी थिचेर?
हजुर, बन्दुक त तर्सने खालको मात्रै रहेछ, एयरगन जस्तो हुन्छ नि हजुर, त्यो चराचुरुङ्गीलाई हाने जस्तो।
भनेपछि वकिल साहब, दुर्जन हत्याकाण्डमा त ठुलै गिरोहको हात जस्तो छ नि, तपाईँलाई के लाग्छ?
इन्सपेक्टर साहब पनि चकित पर्नुभएको छ।
किन चकित नपरुन् त? गोली लाएर शरीरबाट रगत बगेको छ, तर पोस्टमार्टम रिपोर्टमा चाहिँ नि गोली लागेर होइन घाँटी थिचेर हत्या गरेको भन्छ, अनि चकित नपरुन् त?
घाँटीमा कुनै डाम पनि थिएन हजुर।
घाँटीमा मात्र हो र शरीरभरि त्यो गोली लागेको बाहेक अरू कुनै घाउ चोटपटक थिएन।
थिएन हजुर।
ल ठिक छ वकिल साहब, म भोलि काठमाडौँ जाँदैछु।
भोलि नै?
उता छोरा बुहारीले मार्नै लागिसके। नातिनीहरूले हिजो फोन गरेर हजुर मम्मी एक दुई दिनमा आउनु भएन भने त हामी नै गाउँमा आउँछु भन्नेछ।
त्यो ठुलीको त भर पनि छैन, पढाइ छोडेर फुत्ता आउनु पनि सक्छ। त्यसैले म भोलि जाँदैछु, यहाँको काम सबै तपाईँ सम्हाल्नुहोस्, बाँकी कुरा त हाम्रो फोनमा भइहाल्छ नि है।
हुन्छ हजुर, यताको चिन्ता लिनै पर्दैन हजुर। हस् त म लाग्छु, शुभ यात्रा।
धन्यवाद।
छातीभरिका पीरलाई भुल्ने हो भने त यो गाउँ साह्रै रमणीय छ। बिचमा यो गाउँ नै बिरानो बिरानो लाग्न थालेको थियो। जब मदन आयो त्यसपछि फेरि यो गाउँ रमणीय लाग्न थाल्यो। जति हेरे पनि नपुग्ने, हेरिरहँ जस्तो।
होइन, आज धेरै हिँड्नुभयो, के हो? अहिलेसम्म आउनु भएको छैन। कति बेर भयो खै? ठिक छ, जति घुमेको मान्छेहरू भेटेको राम्रो, पिर भुलिन्छ।
ओहो, 11 बजिसकेछ। मदन कुरिरहेको होला, कहाँ गयो बा भनेर छटपटिरहेको होला।
ए भाइहरू, उहाँसँग पनि सोधपुछ गर्ने, त्यसपछि उहाँको परिवारसँग पनि सोधपुछ गर्ने है। ल
दाजु,
हजुर
म एउटा फोटो देखाउँछु हजुरलाई।
हजुर,
त्यो फोटोको मान्छेलाई हजुरले देख्नु भएको छ कि चिन्नु भएको छ कि यसो हेर्नु त,
छैन नि हजुर, मैले चिनेकै छैन।
अलि नजिकबाट हेर्नु त।
होइन, मेरो आँखा चस्मै लाउनु पर्दैन हजुर, क्लियर देखिरहेको छु, यो मान्छे चिने छैन। छैन छैन,
साफ धेरैलाई सोध्यो, कसैले पनि चिनेको छु देखेको छु भन्दै भन्दैन साहब।
त्यही त साहब, सबैलाई देखाइयो, कसैले भन्दै मान्दैन, चिनेकै छैन भन्छ।
ठिकै छ। कसो त्यसलाई चिन्ने एकजना न एकजना नभेटिएला र।
बजारमा त कसैले चिनेन चिनेन, गाउँमा पनि कसैले चिनेको छु भन्दैन।
अपराधी कहाँ बजार बजार बस्छ त?
अनि गाउँमा पनि त बस्दैन रहेछ नि साहब, कसैले चिनेको छु देखेको छु भन्दैन।
ठिकै छ, हामी खोजी जारी राखौँ, कसो एक दिन न एक दिन नभेटिएला त्यसका साथीहरू है। ल
हस्, जाउँ जाउँ साहब।
सेवक हाजिर छ हजुर। के कति कामले सम्झिनु भयो?
खै मलाई त तिमीसँग लभ परे जस्तै भएको छ। तिमीलाई एक दिन फोन नगरी, एक दिन नभेटी मेरो त दिनै बित्दैन भने।
यो टुहुरोको पनि दिन आउँछ कि जस्तो छ। खैर केही छैन। अनि किन सम्झ्यौ तिमीले मलाई?
सुन, यहाँ दुर्जनको बिमा छ, यहाँ सबै डिटेल्समा छ,
योभन्दा अगाडिको प्रोसेस चाहिँ तिमीले मिलाउनुपर्छ।
अनि यसमा इच्छाको व्यक्ति चाहिँ को छ?
म बाहेक अरू को हुन सक्छ?
अनि कतिको इन्सुरेन्स हो यो?
1 करोड। यो बिमाको पैसा निकाल्नलाई तिमी मेरो साथ देऊ, म तिमीलाई 25 लाख दिन्छु।
25 लाख?
25 लाख। 25 लाख एकमुष्ट कहिले देखेको पनि छौ तिमीले?
अहिलेसम्म त देखेको छैन, अब देख्छु।
ल त्यसो भए आजैबाट काम सुरु गर्दा हुन्छ।
जो आज्ञा हजुर।
ए बुवा, आइसक्नुभयो? म खाना पस्केँ।
ए पखने एकैछिन पसिना आओस्। अनि बाबु स्कुल गयो त?
भर्खर पुर्याएर घरमा धन्दा गर्दै थिएँ। आजकल त्यसलाई के भएको हो, स्कुल जान पनि मान्दैन त्यति राम्रोसँग।
केटाकेटीहरू यस्तै हुन्, अब लामो बिदा भएपछि एक दुई दिन स्कुल जान मान्दैनन्, फेरि पछि बानी भइहाल्छ नि। अनि तिमीले एउटा कुरा थाहा पायौ?
के कुरा हो र बुवा?
कमला पनि आफ्नो गाईबस्तु पारी जन्तरेलाई जिम्मा दिएर काठमाडौँ पो गएछ त।
कमला दिदी काठमाडौँ जानुभयो रे? केही नभनी फुत्त पो हिँड्नु भएछ त। होइन, त्यस्तो के काम परेछ बुवा?
खै सुन्नमा आएको चाहिँ नवेले कालीमाटीमा तरकारी पसल राखेको छ अरे। अब पसल पनि एकदमै चल्या छ अरे। अब सघाउनलाई मान्छे कोही पनि नभएपछि अब कमलालाई बोलाएछ, कमला पनि फुत्तै गएछ।
कमसेकम जानुपर्ने नै भएपछि हामीलाई एक वचन भनेर त जानुपर्छ नि। कस्तो स्वार्थी रहेछन्।
अब कमलाको ठाउँबाट सोच्ने हो भने अब त्यो पनि राम्रै होला। अब नवेले कालीमाटीमा तरकारी पसल राखेको छु, आइज धेरै चल्यो भनेर बोलाउला। अब फेरि त्यो मोरोको भर छैन। अब पसल केही पनि नराखिकन चाहिँ त्यत्तिकै बोलाएको रहेछ भने त कमला फेरि यही गाउँमा आउनुपर्छ। त्यही भएर कसैलाई नभनी फुत्त गएकी होली।
अँ, त्यो पनि हुनसक्छ। ल बुवा, अब पसिना पनि सुक्यो होला, म खाना पस्किँदै गर्छु, आउनु।
मदन, ए मदन,
ए हजुर बुवा।
यहाँ आऊ न।
ए आउनुभयो बुवा?
खाना खायौ?
खाए बुवा।
सुन, अब यो उमेरमा तिमी त्यत्तिकै घर बसिरहेको मलाई पटक्कै मन परेन। अब तिमीले पनि केही काम गर्नु पर्यो।
के गरौँ त बुवा, गर्न त मलाई पनि मन छ।
मेरो एउटा इच्छा धेरै वर्षदेखि मनमा खेलिरहेको थियो। मैले यो कुरो दुर्जनलाई पटक पटक भने, तर दुर्जनले एउटा कानले सुन्यो, अर्को कानले उडाइदियो।
त्यसो भए त्यो काम म गर्छु, ल भन्नुहोस्।
एउटा अर्ग्यानिक रिसोर्ट खोल्नु, जुन रिसोर्टमा चाहिने सामानहरू सबै यही माटोमा उत्पादन होस्, यही गाउँमा, बाहिरबाट केही पनि ल्याउन नपरोस्, जसले गर्दा यहाँका गाउँलेहरूलाई पनि केही गरौँ केही गरौँ भन्ने भावना पैदा भइरहन्छ र केही न केही उत्पादन गरिरहन्छ। र यिनले उत्पादन गरेका चिजहरू हाम्रो रिसोर्टले खपत गर्ने। तिनले उत्पादन गरेका चिज जब हामी लिन्छौँ, अब हाम्रोमा खपत धेरै नहोला। त्यस्तो खपत नभएका चिजहरूलाई चाहिँ हामी के गर्छौँ भने हामी सबै किनिदिने र बाहिर हामी बेचिदिने, जसले गर्दा त उत्पादन त भइ नै रह्यो, उनका सामान खेर गएन। अनि हाम्रो रिसोर्टमा यस्तो बनाउनु पर्यो कि जुन चिज अर्ग्यानिक खाने हो यो हाम्रोमा मात्रै पाइन्छ र मान्छेहरू हाम्रो रिसोर्टमा खान आउने।
होइन बुवा, अनि हजुरलाई यो कुरा दिमागमा कसरी आयो?
आजभन्दा 5-10 वर्ष अगाडि होला, म अर्घाखाँचीतिर घुम्न गएको थिएँ। अब बाटोमा साह्रै भोक लाग्यो, अब केही खाउँ न त, गाउँको अर्ग्यानिक चिज खान पाइन्छ भनेर एउटा होटेलमा छिरेँ र हामीले साउजी तपाईँका खानेकुरा के के छ भनेर सोद्धा हामी कहाँ चाउचाउ छ, बिस्कुट छ, लेज छ, के खानुहुन्छ भनेर पो सोध्छ। अनि मैले भने होइन हामी कहाँ दुध दही चिउरा छैन भनेको, यो त कसले खान्छ र गाउँमा अब भन्छ। ल हेर त, अब गाउँमा अब यो सबै सामान बोकेर ट्रक जाँदो रहेछ, ग्यासमा बाल्ने होइन, गोबर ग्यास छैन, अनि सबै सामान त्यहाँ झार्यो ट्रकले, अनि ट्रक चाहिँ रित्तै आउने, अनि गाउँका सामानहरू सब कुहिने, उत्पादन भए पनि अनि उत्पादन गर्दा पनि मान्छेलाई मनै नलाग्ने। अनि त्यहाँदेखि मलाई साह्रै मनमा खड्केको थियो क्या, एउटा यस्तो अर्ग्यानिक रिसोर्ट खोल्न पाए गाउँलेहरूमा पनि रोजगार वृद्धि हुन्थ्यो, हामीले पनि शुद्ध खान पाउँथ्यौँ। यो थियो मनमा खस्किरहेको थियो, खस्किरहेको थियो र अहिले मैले कुरा निकालेको।
आहा, कति राम्रो विचार। त्यसो गऱ्यौँ भने त हामी मात्र होइनौँ, पुरै गाउँ नै विकास हुन्छ।
अब जस्तो त्यो तेल पेल्ने मेसिन राख्छु, अब पैसाले भ्याएन सकेनन् भने हामी सहयोग गर्छौँ।
हुन्छ।
अब कोही अब कुखुरा पालन गर्छु भन्लान्, कोही गाई बस्तु पालन गर्छु भन्लान्, अब कोही अब कृषि गर्छु भन्लान्, जसले जे भने पनि हामी सहयोग गर्छौँ। यदि उनीहरूले पैसाले उनीहरूको पुगेन भने हामी गर्छौँ। अनि त्यसो गर्दा के हुन्छ भने यो गाउँभरि रोजगारी वृद्धि हुन्छ। गाउँमै रोजगारी वृद्धि गरियो भने त त्यो गाउँका युवाहरू यसै गाउँ छोडेर विदेश त पलायन हुँदैनन् नि, यिनीहरू पनि त बौला त होइनन् नि, होइन र?
हुँदैन, होइन होइन बुवा, हो बुवा, त्यसै गर्दा होला। एकदम राम्रो सोच बाबा, यसको लागि म साथ दिन्छु हजुरलाई। बाबा पुलिस।